हर्क साम्पाङको झोले भन्दै पत्रकार बिस्व लिम्बूमाथि रास्वपाका कार्यकर्ताहरूको साइबर आक्रमण। के भनेका थिए बिस्व लिम्बूले? किन रास्वपाका कार्यकर्ताहरू आक्रोशित बने?
एउटा सिम्पल लजिकहरू पनि नबुझेर यत्तिकै मान्छे तताउने काम चाहिँ नगर है विश्व। सबै जनताले त्यत्रो मत दिएपछि तिमी चाहिँ नि उनीहरूलाई झकझकाउनु सट्टा जनतालाई तताउने काम नगर विश्व ब्रो। तिमीले अब कुरा नगर, बरु तिमीलाई चाहिँ भ्यू चाहिए म आउँछु तिम्रो प्रोग्राममा।
कतिपय सांसदहरू आफै ढोका पनि खोल्न नसक्ने, कोही कोही करोडौँको चाहिँ गाडीमा आउने जुन खालको दृश्यहरू त्यहाँ देखियो र जुन तवरको भेन्यू चुज गरिएको छ त्यो भेन्यू 5 तारे होटल।
दर्शकबिन, केही दिन अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको अभिमुखीकरण तालिमको विषयमा प्रश्न उठाएपछि यतिबेला पत्रकार बिस्व लिम्बू राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताको साइबर आक्रमणमा परेका छन्। विशेष गरी हर्क साम्पाङतर्फ केही झुकावित देखिएका बिस्व लिम्बूले रास्वपाले उक्त कार्यक्रम किन महँगो होटलमा गरेको, सांसदहरूले गाडीको ढोका समेत किन अरूलाई खोल्न लगाएको, सो होटलमा कार्यक्रम गर्ने आम्दानीको स्रोत के हो लगायतका विषयमा प्रश्न उठाएका थिए। सामान्य पत्रकारिता गर्दै आफ्नो गुजारा चलाउँदै आइरहेका बिस्व लिम्बूमाथि प्रश्न उठाएकै आधारमा साइबर आक्रमण भएपछि यसलाई विभिन्न कोणबाट हेरिएको छ। केही व्यक्तिहरूले बिस्व लिम्बूले अनावश्यक विषय उठाएको भन्दै आलोचना गरेका छन् भने केही व्यक्तिहरूले राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताको अराजकतामाथि प्रश्न उठाएका छन्। बालेन शाह, हर्क साम्पाङ लगायतका व्यक्तिसँग अँगालो मार्दै एआई जडित तस्बिर बनाएको भन्दै विवादमा परिन् रितु बस्नेत। रितु बस्नेत र हर्क साम्पाङको समर्थकबीच पर्यो चर्काचर्की।
एआईबाट पनि बनाएको होइन, अरूले चाहिँ मेरो भिडियोमा हालेर मैले हालेको।
मैले भन्दैछु फेरि पनि, मैले फेरि बारम्बार भन्दैछु, फेरि हात नलगाऊ, फेरि हात नलगाऊ भने नारीलाई म सम्मान गर्ने मान्छे हो।
के भन्दैछु ल, के भन्दैछु? के हान्न लगाऊ? के हो तपाईँ कसलाई भनेर बोल्ने को? मेरो लागि मेरो साथी को बिचमा बोल्ने?
हेरिराख नि, फेरि हेरिराख, साग निमोठेर जस्तो निमोठेर फ्यालिदिनु न।
के हेर राख्ने? निमोठेर ल।
दर्शकबिन, सामाजिक सञ्जालमा अन्टसन्ट अन्तर्वार्ता दिएर चर्चामा आएकी रितु बस्नेत फेरि एकपटक विवादमा तानिएकी छन्। उनले हर्क साम्पाङ र बालेन शाहसँग अँगालोमा टाँसिएका केही तस्बिर सार्वजनिक गरेपछि विवादमा तानिएकी हुन्। एआईबाट सृजित गरिएका यस्ता तस्बिर सामाजिक सञ्जालमा भाइरल भएपछि उनको आलोचना समेत भएको छ। यसै बारेमा हर्क साम्पाङका समर्थकले प्रश्न उठाउँदा रितु बस्नेत र हर्क साम्पाङका समर्थकबीच चर्काचर्की नै भएको छ। हुनेवाला प्रधानमन्त्री बालेन शाह र श्रम संस्कृति पार्टीको संसदीय दलको नेतासँग एआई जडित नक्कली तस्बिर बनाएर भ्रम छर्नु आफैमा अशोभनीय कार्य हो। यसरी गलत तस्बिर बनाउँदा कानुन आकर्षित हुने भए तापनि नेपालमा यस्ता घटनाहरू निष्फिक्री भइरहेका छन्।